म मकैबारीमै मरे। म 12 वर्षकी त थिएँ। बालोपनको ओठमा दुध थियो, चप्पलको तल चिसो हिलो थियो। उनीहरूले भने, टिकटक बनाउँछौ, आइज न भन, राम्रो देखाछस्, किन लजाउँछस्? अनि मेरो सपनाहरूलाई मकै जस्तै एकैचोटि छिनाल्नोले काटे। म मकैबारीमै मरे। म त भर्खरै मात्र कपीका पान्नाहरूमा अक्षर लेख्न थालेकी थिएँ। अक्षर जति पनि राम्रो लाग्थ्यो, तर त्यो दिन मकैभन्दा सस्तो बनाइएकी थिएँ। सस्तो, भङ्गुर, फुटाल्न मिल्ने झैँ। गाउँकै देखेका अनुहारहरू थिए। म दाई भन्थेँ उनीहरूलाई। दाई थिए अरे, गाउँकै दाई। एउटाले टाउको समात्यो, अर्कोले मुख थुनेर ट्याप्प गरे जस्तो चिचाउट चोरेर लग्यो। अनि अर्को 3, 4, 5, म दाईहरूकै बिचमा पसेँ र मकैले हेऱ्यो मलाई चुपचाप, किनकि मकै पनि थर्र काँपिरहेको थियो। एउटाले मेरो हात समाउँछ, अर्कोले मुख थुन्छ, अर्कोले खुट्टा समाउँछ। मेरो मौनता त्यो दिन आकाशले सुनेको छ। मकै त साक्षी नै छ नि। म मरे मकैबारीमै, लास बनेर झुन्डिएँ कि म बने मान्छे, त्यो मलाई थाहा छैन अब, तर म बाँचिरहेको छु। हिजोको त्यो बारीमा अझै मेरो गन्ध छ र त्यो गन्धले राति तिमीलाई सुत्न दिने छैन। तिमीलाई सुत्न दिने छैन, तिमीलाई सुकुनको निन्द्रा त्यो मलाई सह्य छैन। म पनि पुरुष हुँ, तर त्यो होइन जसले मर्दाङ्गिनीलाई लाजसँग छाड्छ। म त्यो दाई होइन, म त्यो बुवा हुँ जसको छोरी आज पनि मकैबारीमा जान डराउँछे। म त्यो दाजु हुँ जसको मुटु च्यात्तिन्छ जब बहिनीको हाँसो टिकटकमा होइन चिहानमा पुग्छ। र तिमी बलात्कारी, तिमीलाई कानुनले चिन्छ होला सायद, तर मलाई तेरो चिहान चाहिएको छ। फाँसी छैन रे देशमा, छोरी बलात्कृत हुँदा कानुनलाई बिस्कुट खुवाइन्छ रे देशमा। म मकैबारीमै मरेको हुँ, तर हरेक खेतको माटो चिच्याउँदैछ आज। म अझै चोखो छैन जबसम्म तिनीहरू जिन्दै छन्। म अझै चोखो छैन, मेरो आत्माले शान्ति पाउँदैन। हे समाज, हे देश, हे परिवार, हे मेरा आफ्ना आफन्तीहरू, मेरो शरीर जलाए पनि मेरो आत्मा शान्ति छैन। तिनीहरू जिन्दो हुने जेल कानुनले चिन्ला तिमीलाई, तर मलाई तेरो चिहान चाहिएको छ।